दर्शकहरू, कपुरबोट टिभीको विशेष खबरमा हार्दिक स्वागत छ। देशका अधिकांश स्थानमा विगत 4 दिनदेखि वर्षा भइरहेको छ। कतिपय स्थानमा भारी वर्षा हुन सक्ने भएकाले सतर्क रहन मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। मनसुनी न्यूनचापीय रेखा र मध्य तथा पूर्वी भागमा बनेको न्यूनचापीय क्षेत्रका कारण केही भूभागमा ठूलो वर्षा हुने सम्भावना देखिएको महाशाखाले जनाएको छ। दर्शकहरू, बिहिबार रातिदेखि मुलुकका विभिन्न स्थानमा परेको अविरल वर्षाका कारण जनजीवन प्रभावित भएको छ। हालसम्म मुलुकका विभिन्न ठाउँमा 5 जनाले ज्यान गुमाइसकेका छन्। प्रहरी प्रधान कार्यालय नक्सालका अनुसार बनेपा 3 नालामा भूकम्प पीडितको घरमाथि पहिरो खस्दा 2 जनाको मृत्यु भएको छ भने 2 जना घाइते भएका छन्। मृत्यु हुनेमा 55 वर्षीय गोमा दंगाल र 7 वर्षीय सोहनी दंगाल रहेका छन्। घटनामा बुहारी 30 वर्षीय सुशीला र 3 महिने नातिनी अनुष्का घाइते भएका छन्। रामेछापमा पनि पहिरोले पुरिएर रामपुरकी 45 वर्षीय पदम कुमारी सुनुवारको मृत्यु भएको छ। अर्का एकजना भने गम्भीर घाइते भएका छन्। भोजपुरमा पनि पानीको भेल घरभित्र पस्दा भत्किएको पर्खालले लागेर एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा रामप्रसाद राई गाउँपालिका 7 बासी खोराका 66 वर्षीय जगत बहादुर राई रहेका छन्। टेम्के मयुङ गाउँपालिका 9 लेखर्काका 14 वर्षीय बालक जनक विकको पनि शौच गर्ने क्रममा पहिरोले चर्पीसहित पुरिएर घटनास्थलमै मृत्यु भएको स्थानीय अनिल कुमार राईले बताएका छन्। वर्षाले कुन जिल्लामा कति क्षति पुर्यायो त? पाल्पाको तिनाउ 5 केराबारीमा वर्षाका कारण सिद्धार्थ राजमार्ग अवरुद्ध भएको छ। अहिले त्यहाँ प्रहरी चौकी प्रवासबाट प्रहरी नायब निरीक्षकको नेतृत्वमा टोली पुगेको छ। सडक डिभिजन कार्यालयसँगको समन्वयमा बाटो खुलाउने प्रयास भइरहेको जनाइएको छ। काठमाडौँ 21 लगनमा ढुङ्गाले बनेको कच्ची घर वर्षाले भत्काएको छ, तर मानवीय क्षति भने भएको छैन। घरमा कोही नभएको बेला घटना भएकाले क्षति नभएको जनाइएको छ। घटनास्थलमा महानगरीय प्रहरी वृत्त जनसेवाबाट टोली खटिएको छ। वर्षाले मुलुकको मुख्य प्रशासनिक केन्द्र सिंहदरबारको पनि पर्खाल भत्काएको छ। गए राति आएको हुरीले महानगरीय प्रहरी प्रभागभित्र रहेको सहायक कक्ष छेउको रुख ढालेको छ, जसका कारण मंगल बजार जाने सडक अवरुद्ध भएको थियो, तर अहिले अवरुद्ध हटाइसकिएको छ। सुनसरीमा अविरल वर्षाका कारण अधिकांश क्षेत्र जलमग्न बनेको छ। जिल्ला प्रहरी कार्यालय सुनसरीको विवरण अनुसार जिल्लाको हरिनगरा 5 सुकसेना टोल डुबानमा परेको छ। अझै वर्षा भइरहे थप क्षति हुने भएकाले प्रहरीले करिब 50 घर परिवारलाई स्थानान्तरण गर्ने प्रक्रिया थालेको छ। त्यहाँ अहिले सुरक्षा बेस क्याम्प बसन्तपुरबाट प्रहरी नायब निरीक्षकको नेतृत्वमा 10 जनाको टोली खटिएको छ। वर्षाका कारण महोत्तरीको जलेश्वर कारागार पनि जलमग्न भएको छ। करिब 1 फिट पानी जमेपछि कारागारमा रहेका कैदीबन्दीहरूलाई खाना पकाउन कठिन भएको जनाइएको छ। महोत्तरीको जिल्ला प्रहरी कार्यालयभित्र पनि पानी पसेको छ। अन्य क्षति भने भएको छैन। सरकारी समाचार एजेन्सी राष्ट्रिय समाचार संस्थाका अनुसार अविरल वर्षाका कारण जनकपुर धाम उपमहानगरपालिका पनि जलमग्न भएको छ। वर्षाले नगरका सडक जलाशयमा परिणत भएको छ भने उपमहानगरपालिकाको घर घरमा पानी पसेको छ। निकास नभएका कारण जनकपुर धाम स्थित सरकारी कार्यालय डुबानमा परेको छ। जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय, वन कार्यालय, आन्तरिक राजस्व कार्यालय, राष्ट्रिय समाचार समिति, हुलाक कार्यालय, वन निर्देशनालय लगायतका कार्यालय परिसरमा 3 फिटसम्म पानी जमेको छ। अविरल वर्षाले धनुषा जिल्लाको कमला नदीको जलसतह पनि बढेको छ। प्रहरीका अनुसार सिन्धुलीको गोलान्जोर 2 बित्तीजोरमा अविरल वर्षासँगै परेको चट्याङले एकजना घाइते भएकी छन्। घरमै बसिरहेका बेला 40 वर्षीय निर्मला कार्कीलाई चट्याङले लागेको थियो। घटना लगत्तै उनी बेहोस भएकी थिइन्। अहिले प्राथमिक स्वास्थ्य चौकी ग्वालटारमा उपचार भइरहेको छ। सडकमा पहिरो खसेपछि गए रातिदेखि बीपी राजमार्ग र मध्य पहाडी लोकमार्ग पनि अवरुद्ध भएको छ। गोलन्जोर र सुनकोशी गाउँपालिकामा बीपी राजमार्ग अवरुद्ध भएको छ। गए राति गोलन्जोर गाउँपालिका 5 को सोला भन्ज्याङ र खनिया खर्कको बीच सडकमा माथिबाट पहिरो खसेपछि राजमार्ग अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रहरी उपरीक्षक चक्रबहादुर सिंहलाई उद्धृत गर्दै राष्ट्रिय समाचार समितिले लेखेको छ। सुनकोशी गाउँपालिका 1 कमरेमा पनि पहिरोका कारण बीपी राजमार्ग अवरुद्ध भएको सिंहले बताउनु भएको छ। उहाँका अनुसार पहिरोको कारण राजमार्ग अवरुद्ध भएपछि अहिले पहिरो पन्छाउने तयारी भइरहेको छ। यसैबीच माथिबाट खसेको पहिरोका कारण गोलन्जोर गाउँपालिका अन्तर्गत मध्य पहाडी लोकमार्ग पनि अवरुद्ध भएको छ। अवरुद्ध राजमार्ग हटाई सवारी आवागमन सञ्चालन गर्न गाउँपालिका अध्यक्षसँग समन्वय भइरहेको जिल्ला ट्राफिक प्रहरी कार्यालय सिन्धुलीका प्रमुख विष्णु बस्नेतले जानकारी दिनुभयो। गोलन्जोर गाउँपालिकाले साइकल जोन भन्दै राजमार्गभन्दा माथि डोजर चलाएर सडक खनेपछि पटक पटक राजमार्ग अवरुद्ध हुँदै आइरहेको छ। सामान्य वर्षातमा समेत माथिबाट लेदो खस्दा राजमार्ग अवरुद्ध हुने गरेको छ। राजमार्गभन्दा माथि जथाभावी खनिएका ग्रामीण सडकका कारण पानी पर्ने बित्तिकै अवरुद्ध हुने गरेका छन्। राजमार्ग अवरुद्ध हुँदा गन्तव्यमा हिँडेका यात्रु बीचमै अल्पत्र पर्ने गरेका छन्। सिन्धुलीमा लगातार वर्षा भइरहेको र अहिलेसम्म कहीँ कतै अप्रिय घटना नघटेको जिल्ला प्रहरी कार्यालय सिन्धुलीले जनाएको छ। जिल्लाको मरिण, कमला तथा चदाहा क्षेत्रका बासिन्दालाई खोला तथा नदी क्षेत्रमा जाँदा सावधानी अपनाउन आग्रह गरिएको छ। रौतहट स्थित अनलाइन खबर संवाददाता गौतम श्रेष्ठका अनुसार अविरल वर्षाले जिल्लाको जनजीवन प्रभावित भएको छ। बाढीले पूर्व पश्चिम राजमार्ग अवरुद्ध बनेको छ भने लाल बकैया नदीले बन्जराहाको बाँध कटान गर्दा आधा दर्जन बस्ती डुबानमा परेका छन्।
यस्तै नयाँ नयाँ न्युज र रोचक भिडियो सबैभन्दा पहिला हेर्नको लागि हाम्रो च्यानल कपुरबोर्ड टिभीलाई सब्स्क्राइब गरी बेल आइकनमा थिच्नुहोस्। भिडियोमा लाइक, कमेन्ट र शेयर अवश्य गर्नुहोला।